रेडियो पावर, घटना विषयको सशक्त संवाद।
डाक्टर साहब, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
नमस्कार हजुर।
अब पृष्ठ मैले बताएँ र तपाईँसँग कुरा गर्नुभन्दा अगाडि चाहिँ सामान्यतया मलाई लागेको यो कार्यक्रम अब खेलाडीहरू घाइते हुने, खेल छोड्ने अनि फेरि वर्षौँ पछाडि फर्किने यस्तो यस्तो भइरहँदा नेपालमा यो बेला यत्रो क्रिकेटको महाकुम्भ जस्तो चलिरहेको बेला शिखर धवन नै अब चोटका कारण भनेर अरू पुरा गेम नखेलेको विषय आएपछि चाहिँ यो बारेमा तपाईँसँग कुरा गर्नु पर्ला भन्ने मेरो सोच विचार आएर खोज्दै जाँदा तपाईँसँग सम्पर्क मेरो जुट्यो। तर म बुझिरहेको थिएँ स्पोर्ट्स इन्जुरी भनेको चाहिँ खेलाडीलाई मात्रै लाग्ने यो चोटपटक होला भन्ने लाग्थ्यो, तर बुझ्दै जाँदा त अलिक फरक रहेछ।
हजुर,
अब यो भुक्तमानले नि बुझाइदिनुहोस् त के हो यो?
अब हजुरको स्पोर्ट्स इन्जुरी भनेको सिम्पली पुट गर्दा, सजिलो पाराले पुट गर्दा हजुरको खेल खेल्दा चोट लाग्ने इन्जुरीलाई स्पोर्ट्स इन्जुरी भनिन्छ होइन। स्पोर्ट्स गर्दा इन्जुरी लाग्ने स्पोर्ट्स इन्जुरी भनिन्छ।
हजुर हजुर,
अब यो खेलाडीलाई धेरै लाग्छ किनभने अब उहाँ तपाईँको खेल त उहाँले नै बढी खेल्नुहुन्छ, तर खेलाडीहरू सबै प्रोफेसनलै हुन्छ भन्ने छैन। हाम्रो रेक्रिएसनल स्पोर्ट्सम्यान हुन्छ, जस्तो हामी पनि त रेक्रिएसनमा हामीले कोहीले ब्याडमिन्टन खेल्लाौँ, कसैले अलिकति बडी बिल्डिङ गर्ला, कसैले अलिकति फुटबल, बास्केटबल, फुटसलहरू खेलौँला। सो हामी पनि त्यो खेल खेल्दा चोट लाग्यो भने हाम्रो स्पोर्ट्स इन्जुरी भनिन्छ त्यो। हस्, त्यो बाहेक अरू जस्तो हाम्रो फ्याक्ट्रीमा काम गर्ने वर्करहरू, जस्तो हाम्रो कृषकहरू, उहाँहरूले पनि त निहुरेर काम गर्नु पर्यो, रेपिटेटिभ एउटै काम गर्नु पर्यो।
ए हजुर
जस्तो पेन्टरले घर पेन्ट गर्दा हात माथि तल गरेर त्यो पेन्ट ब्रस चलाउँदा त्यो पनि त कुममा इन्जुरी हुन्छ नि हजुर।
हजुर,
सो यिनीहरू पनि स्पोर्ट्स इन्जुरीमै क्लासिफाइड हुन्छ हजुर, स्पोर्ट्स इन्जुरी।
ए कस्तो कस्तो जस्तो म हिँड्दा हिँड्दै मेरो खुट्टा दोब्रियो, मेरो इन्जुरी भयो, त्यसलाई के मान्ने?
हजुर हजुर
जस्तो म बाइक राइड गरिरहेको थिएँ, एक्सिडेन्टली मेरो लिगामेन्ट गयो, अब त्यसलाई के मान्ने?
हजुर हजुर
यी अब स्पाइनल गयो कसैको, यसलाई के मान्ने? यो त्यो त खेलेको बापत होइन, ऊ त आफ्नो कामहरू गरे बापत वा हिँडे बापत थियो, के हुन्छ यो?
हजुर हजुर। सो यस्तो छ हजुर, तपाईँको जस्तो भनौँ न रोड ट्राफिक एक्सिडेन्ट भयो अरे होइन, रोड ट्राफिक एक्सिडेन्ट भयो भने त त्यो स्पोर्ट्स इन्जुरी मुनि क्लासिफाइड हुँदैन, त्यो त चोट लागेर रोड ट्राफिक एक्सिडेन्ट भएर चोट लाग्यो नि होइन।
हजुर हजुर हजुर
तर हजुरको जस्तो यो चाहिँ स्पोर्ट्स सर्जनले नै डिल गर्ने। अब जस्तो हजुरको let's say road traffic accident भयो भने विभिन्न किसिमको चोट लाग्न सक्छ, हजुरको घाउ हुनसक्छ, हजुरको हड्डी भाँचिन सक्छ, तपाईँको हाम्रो जुन निको लिगमेन्टहरूमा चोट लाग्न सक्छ होइन, डिस्लोकेसनहरू हुनसक्छ।
हजुर,
सो यो लिगमेन्ट इन्जुरिज चाहिँ हजुरको स्पोर्ट्स इन्जुरी अन्डर नै क्लासिफाई हुन्छ र यो स्पोर्ट्स सर्जनले नै हेर्छ हजुर।
भनेको अर्थोपेडिक भित्रकै एउटा विधा भयो।
हजुर, अर्थोपेडिक्समा पनि एउटा सब स्पेसियालिटी भयो। जस्तो आजकल अब अर्थोपेडिक्समा हजुर कुनै कोही डाक्टर साहबहरूले स्पाइनको सर्जरी गर्ने, कसैले गोडा फेर्ने होइन, नी आर्थ्रोप्लास्टी गर्ने, अनि त्यस्तै एउटा डिभिजन चाहिँ हजुरको स्पोर्ट्स इन्जुरी डिभिजन हुन्छ।
ए अर्थात् डाक्टर साहब थाहै नपाइकन चोट लागेको अथवा मर्केको, म हिँड्दा हिँड्दै मर्क्यो केही नगरी, त्यसलाई स्पोर्ट्स नै मान्नु पर्यो?
त्यो चाहिँ हजुर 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 हजुर। त्यो अब जस्तो भएन तपाईँ बाटोमा हिँड्दा एङ्कल स्प्रेन भयो भने हजुरले स्पोर्ट्स खेल्नु भएको त होइन नि होइन, तर पनि त्यो एङ्कल स्प्रेनको जुन ट्रिटमेन्ट गर्छ त्यो चाहिँ राम्रो स्पोर्ट्स सर्जनले गर्छ।
हजुर, होइन, हजुर
हस्, अब let's say हजुरले प्रोफेसनल हिँड्दा नर्मल हजुर हजुर
होइन, उपचार त त्यो भयो, त्यसलाई क्याटेगोरिकली तपाईँहरूले केमा राख्नुहुन्छ त? त्यो स्पोर्ट्स इन्जुरी नै हो कि?
सो क्याटेगोरी हजुर, त्यो क्याटेगोरी अब बाटोमा हिँड्दा तपाईँको एङ्कल स्प्रेन भयो भने त्यो त स्पोर्ट्स इन्जुरीमा आउँदैन। सर्टन अमाउन्ट अफ तपाईँको स्पोर्ट्स केही न केही खेलेको हुनु पर्यो या रेपिटेटिभ मुभमेन्ट गरेको हुनु पर्यो होइन।
हजुर
बाटोमा हिँड्दा एङ्कल स्प्रेन भन्छ त्यो स्पोर्ट्स इन्जुरीमा आउँदैन। तर हजुरको let's say एङ्कलको लिगमेन्ट टेयर भयो अरे होइन, हिँड्दा एङ्कलको लिगमेन्ट टेयर भयो भने फाइनली स्पोर्ट्स सर्जनले नै ट्रिटमेन्ट गर्ने हो।
हजुर,
सो यो लिगमेन्ट इन्जुरी चाहिँ हजुर होइन, स्पोर्ट्स इन्जुरी चाहिँ भएन हजुर, त्यो बाटोमा हिँड्दा हजुर
ट्रिटमेन्ट चाहिँ स्पोर्ट्स सर्जनले गर्यो, तर त्यो स्पोर्ट इन्जुरी चाहिँ होइन। तर मानौ कोही बच्चासँग प्यारेन्ट्स खेलिरहेछ घरमा, जिस्केर बसेको छ, उसलाई खेलाइरहेछ, के गरिरहेछ, त्यो बेला उसलाई काहीँ इन्जुरी भयो, के हुन्छ त्यो?
हजुर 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 त्यो त स्पोर्ट्स इन्जुरीमा डिरेक्टली क्लासिफाई हुँदैन हजुर। स्पोर्ट्स खेल्दा हुने इन्जुरी स्पोर्ट्स इन्जुरीमा क्लासिफाई हुन्छ र यस्तो स्पोर्ट्स इन्जुरीको एक्सटेन्सन जहाँ रेपिटेटिभ अक्युपेसनल प्रब्लम्स हुन्छ नि, यो चाहिँ स्पोर्ट्स इन्जुरीमा क्लासिफाई हुन्छ।
हजुर, ए ओके, ल ठिक छ। अब प्रोफेसनल र नन प्रोफेसनलको कुरा अघि तपाईँ अलिकति जोड्न खोज्दै हुनुहुन्थ्यो।
हजुर हजुर
प्रोफेसनल खेलाडीहरू नै पनि घाइते भएर लामो समय मैदानमा नदेखिएको, खेलमा नफर्किएको पनि देख्छौँ। जस्तो 1-1.5 वर्ष पछाडि भारतको एउटा प्रख्यात क्रिकेटर ऋषभ पन्तको कुरा गरौँ, या अहिले नेपालमा आएर खेलेर पुरै म्याच नखेली गएका शिखर धवनकै कुरा गरौँ, होइन, उनको एल्बोमा भन्ने कुरा आएको थियो।
हजुर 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 हजुर
यसलाई चाहिँ कसरी लिने? प्रोफेसनल पनि त मैदानमा त फर्किँदैन, घाइते त छ, ऊ सजग हुँदाहुँदै पनि।
हजुर हजुर हजुर। अब यस्तो छ हजुर, फर्स्ट अफ अल हामीले के बुझ्नु पर्यो भने स्पोर्ट्स खेल्न एकदम जरुरी छ, होइन, करेक्ट टेक्निकले खेल्न जरुरी छ। तर इन्जुरी भएपछि तपाईँको बडी पार्ट्सहरू, तपाईँको जुन लिगमेन्ट्सहरू, तिनीहरूलाई राम्रोसँग रिकभर गरेर खेल्न एकदम इम्पोर्टेन्ट छ हजुर। Because recovery time जति लाग्छ, अब स्पोर्ट्समा कोही बेला लड्दा हड्डी नै भाँचेला होइन, कोही बेला लिगमेन्ट इन्जुरी होला होइन, कोही बेला डिस्लोकेसन होला। सो यो सबै निको भएपछि र राम्रो रिह्याब गरेपछि तपाईँको जुन स्पोर्ट्स प्लेयर अब चोटबाट त रिकभर हुनुभयो, तर मसलहरू टोनिङ गरेर रिह्याब गरेर फिर्ता आउँदा उहाँको गेम बेटर हुन्छ होइन, त्यो एक नम्बर भयो।
हजुर।
दोस्रो, उहाँले त्यही लेभलमा कम्पिट गर्नु पनि सक्नुहुन्छ। एन्ड थर्ड अफ अल, उहाँलाई अब let's say injured स्पोर्ट्समा नै फिल्डमा आएर खेलेपछि त उहाँको पर्फर्मेन्स पनि राम्रो हुँदैन, त्यो बाहेक उहाँलाई फर्दर चोट लाग्छ नि त होइन।
हजुर।
अब अनस्टेबल नि गोडा अनस्टेबलै छैन, अनि गएर त्यो अनस्टेबल निले उहाँले फुटबल खेल्न खोज्नुभयो भने त झन् फर्दर इन्जुरी लाग्छ नि त।
हजुर।
सो त्यही कारण अब अकर्डिङ टु उहाँको के चोट लागेछ त्यो उहाँको ट्रिटमेन्ट र रिह्याबले अलिकति टाइम लिने हो हजुर। सो प्लेयर जब फिर्ता आउँछ उहाँ एकदम फिट आउनुहुन्छ to play at good level.
ए, भनेपछि Specific हेर्नु पर्यो, स्पेसिफिक के चोट हो, जस्तो कि अब यसलाई अझै स्पेसिफिक गरौँ है, जस्तो मांसपेशीको हुन सक्ने भयो, हड्डीको हुन सक्ने भयो, जोर्नीकै हुन सक्ने भयो, स्नायुको हुन सक्ने भयो, अर्को लिगामेन्टको, यी विभिन्न स्पाइनलको पनि होला यहाँ होइन, यी विभिन्न खालको मध्ये धेरैभन्दा धेरै समय लागेर रिकभरी हुन सक्ने ढिलोमा एउटा खेलाडी राम्रो पर्फर्मेन्स दिइराखेको एकदम प्रोडक्टिभिटीको टाइमको खेलाडी मैदान बाहिर 1-1.5 वर्ष 2 वर्ष बस्नु पर्यो भने त सिद्धियो नि उसको जिन्दगी होइन।
हजुर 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 हो, हुनसक्छ हजुर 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 हजुर
ऊ कति समयमा बढीमा फिर्ता हुन सक्ला, हामी कहाँ के छ यसको उपचार विधि?
हजुर। अब यस्तो हुन्छ हजुर, हजुरको उहाँको if sports player injure भयो भने उहाँको रिकभर नभएर उहाँ फिर्ता आउनु पनि त्यति राम्रो हुँदैन, उहाँको करियरलाई पनि होइन, उहाँको पर्फर्मेन्सलाई पनि। अब कसै कसैको भनौँ न ठुलै इन्जुरी भयो भने मेबी 1 वर्ष लाग्ला, 1.5 वर्ष लाग्ला, तर जब उहाँ फिर्ता आउनुहुन्छ उहाँ त्यही लेभलमा खेल्न सक्नुहुन्छ नि होइन। अब let's say उहाँ इन्जर्ड भएर त्यही लेभलमा खेल्नुभयो भने त स्पोर्ट्स पनि राम्रो हुँदैन, उहाँको फर्दर इन्जुरी हुन्छ अनि लाइफ लङै प्रब्लम हुने देखियो नि त होइन।
हामी कहाँ कति समय रिकभरी फेज गुजार्नु परेको छ खेलाडीहरूले?
सो हजुरको
तपाईँ कहाँ त पक्का खेलाडीहरू कनेक्ट भएकै छन् होइन, उपचार गर्नुभएको छ।
हजुर हजुर अब यस्तो हुन्छ हजुर, खेलाडीहरूको हामीले सबभन्दा कमन गर्ने भनेको खेलाडीहरूको इन्जुरीको एसिएल इन्जुरी भनिन्छ हजुर। यो चाहिँ गोडाको एउटा लिगमेन्ट हो, हस्, निको लिगमेन्ट हो। यो चाहिँ मोस्ट कमन, यो बास्केटबल फुटबल खेल्दा चुडिन्छ होइन। सो उहाँहरूको रिकभरी ब्याक टु स्पटमै आउँदा चाहिँ 9 months to 12 months लाग्न सक्छ, 1 वर्षसम्म लाग्न सक्छ। किनभने हामीले अपरेसन गऱ्यौँ होइन, अपरेसन गरेपछि उहाँको मसल्सहरू ट्रेन गर्नु पर्यो, उहाँलाई बेसिकबाट सुरु गर्नु पर्यो, सिम्पल जगिङबाट, त्योपछि त्यो हजुरको मसल ट्रेनिङहरू गर्नु पर्यो। उहाँलाई जुन उहाँले त्यो ड्रिब्लिङ गर्दै झुक्काउँदै फुटबल खेल्नुहुन्छ नि, त्यो ट्रेनिङहरू सबै गरेर गर्दा अनि फेरि बिचमा लिगमेन्ट पनि हिल हुनु पर्यो। जुन हामीले लिगमेन्ट लगेर, यो शरीरमा एकदम अनौठो चिज छ, यो डिफ्रेन्ट छ कि जहाँ हामीले लगेर एउटा टेन्डनलाई हड्डीभित्र गएर हामीले जोड्न खोज्छौँ हस्। सो यो प्रोसेसलाई चाहिँ समय लाग्छ हस्। यो प्रोसेस जब दह्रो हुन्छ त्योपछि knee near back to near normal हुन्छ अनि खेलाडी राम्रोसँग खेल्न सक्छ। सो यसको लागि समय त लाग्छ, हिलिङ त छिट्टो त हुँदैन नि होइन हजुर।
हजुर।
हिलिङ त बडीले आफ्नै पाराले गर्छ। सो त्यो सेफ भएर गर्दा राम्रो होला हजुर।
तर हामी कहाँ टेक्नोलोजी, संसार जो अवस्थामा टेक्नोलोजी पुगेको छ त्यो किसिमको एक्सपेरिमेन्ट समेत हामीले गर्न पाएनौँ भन्ने खालका गुनासा सुनिन्छन्।
हजुर
वेल इक्विप नै भनेर दाबी गरिएका ठाउँमा पनि आज अमेरिकामा हुने यो तपाईँको अर्थोपेडिक उपचारको टेक्नोलोजी या भारतकै पनि सम्पन्न स्थानमा हुन सक्ने र हामी कहाँ हुन सक्ने बिचको दक्षता, चिकित्सकको दक्षतामाथि प्रश्न छैन, तर टेक्निकल्ली उसलाई हामीले अफोर्ड गर्न सकिरहेका छैनौँ भन्ने कुरा आउँछ।
ओके। अब यस्तो छ हजुर। हो हजुर। अब कस्तो छ भन्दा let's say हजुरको फर इक्जाम्पल हामीले आफ्नै जिउको लिगमेन्ट निकालेर हामीले जब ग्राफ्ट बनाएर रिकन्स्ट्रक्सन गर्छौँ त्यो जोड्नलाई चाहिँ टाइम लाग्छ। अब let's say एकदम हाई लेभल प्लेयर होइन, हाई लेभल प्लेयर फाइनेन्सियली केही प्रब्लम छैन भने मेबी अमेरिकाको ब्याकग्राउन्डमा उनीहरूले सिन्थेटिक लिगमेन्ट पनि चलाउन सक्छ। अब सिन्थेटिक लिगमेन्ट जुन सिन्थेटिक लिगमेन्टहरू बनाएको हुन्छ त्यो नेपालमा पाइँदैन। त्यो सिन्थेटिक लिगमेन्टले रिकन्स्ट्रक्सन गर्यो भने त हिल गर्ने त केही पनि छैन नि त। सो उहाँहरू अलिकति छिटो फिल्डमा फर्किन मिल्छ।
हामी कहाँ त्यो लेभलको उपचार एकदम कस्टली छ।
ओ त्यो कस्टली छ, कस्टको कारणले पनि प्रब्लम भएको हो त्यो एउटा होइन।
हजुर
हामीले टेक्निक गर्ने त सेमै हो, कस्टले प्रब्लम भएको हो।
हजुर।
अर्को प्रब्लम के छ भन्दा हजुरको त्यो जुन अब जस्तो भनौँ न एउटा डोनरबाट लिने हस्, जस्तो हामी मरेपछि हामीले डोनरले दिन्छ नि हजुर ग्राफ्ट, त्यो पनि एउटा अप्सन हुन्छ, तर त्यो नेपालमा लिगल छैन।
हो हो।
हजुर। ए,
नेपालमा हजुरको डोनर ग्राफ्ट्सहरू लिगल छैन। सो त्यो कारण त्यो अप्सन पनि त्यो बनाउनु एकदम जरुरी छ, एकदम जरुरी छ।
यो बनाउन जरुरी देख्नुहुन्छ डाक्टर साहब? यो बनाउन कति जरुरी छ?
तपाईँको हाम्रो एभ्री फिल्डमा, जस्तो हजुरको आर्थ्रोस्कोपीमा भयो, हजुरको ट्युमर सर्जरीमा होइन, अब let's चाहिँ ठुलो ट्युमर छ, हजुरको हड्डी धेरै काट्नु पर्यो, त्यो खुट्टाको हड्डीहरू निकाल्नु पर्यो ट्युमरको कारणले, फिलरहरू त एलोग्राफ्टै चलाउने हो नि डोनरबाट, हस्।
हजुर, हो।
तर यो नेपालमा लिगल छैन। सो हामीले त्यो ट्युमर सर्जनहरूलाई पनि ठुलो प्रब्लम छ, किनभने एलोग्राफ्टै पाउँदैन हजुर नेपालमा।
भनेको यो तपाईँ, अब तपाईँ त प्राध्यापक पनि हो नि डाक्टर साहब होइन, पढाउनु पनि हुन्छ, बुकहरू लेख्नु भएको छ, अनि तपाईँहरूको तहबाट यो गभर्मेन्टलाई पोलिसी लेभलमा एक खालको लबिङ भएको छैन?
हजुर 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 हामीले लबिङ गरेका छौँ, हाम्रो एसोसिएसनले पनि फरवर्ड कुरा लगेका छौँ, हस्।
हजुर।
हामीले हार्डर हार्डर पुस गर्छौँ। ट्युमर सर्जन्सहरूले त धेरैचोटि भन्नुभएको छ, हस्। अब यहाँ अलिकति टाइम लाग्ने चिजहरू हुनलाई होइन, तर इभेन्चुली यो हुनैपर्छ कि हजुर, इभेन्चुली हुनैपर्छ,
यो नभइकन धर छैन, यो हुनैपर्छ।
हो हुनैपर्छ। किनभने हामीलाई अर्को एउटा अप्सन भयो नि त होइन। अब let's say पेसेन्टको धेरैवटा लिगामेन्ट चुडेको होइन, जिउबाट थुप्रो ठाउँबाट निकाल्नु पर्यो। अब इनकेस एलोग्राफ्टको अप्सन भयो भने त हजुरको त्यो अप्सन पनि चलाउनु पायो नि त हामीले होइन।
हजुर। यो चाहिँ यदि हजुर।
त्यो एक्सपेन्स एकातिर भयो होइन, एक्सपेन्सिभ कति छ त्यो एकातिर भयो होइन, तर अर्कोतिर त्यो एउटा अप्सन त हुनु पऱ्यो नि त। सो जो पेसेन्टले सक्नुहुन्छ उहाँले गर्नुहुन्छ, जसले सक्नु हुँदैन त्यो अप्सन त अर्कै भयो नि त होइन हजुर।
तर बेटर अप्सन तपाईँहरूसँग सदैव रहोस् भन्ने चाहना भयो
हजुर हो, अरू धेरै अप्सन्स होस् हजुर, किनभने टेक्निक त हामीले सिकिरहेको छौँ हजुर, टेक्निक धेरैजनाले गर्नु सक्छ यहाँ होइन, तर हजुरको अप्सन्सहरू चाहिँ भएन
डाक्टर साहब। अनि जस्तो अब यदि लिगलाइज यो चिज हुने र अरू चिजको पनि तपाईँहरूलाई भरिपूर्ण टेक्नोलोजिकल्ली र जति पनि टेक्निक र टेक्नोलोजी प्रयोग भइरहेको छ संसारमा अन्य विकसित देशमा, त्यो लेभलको इभन भारतकै जतिको पनि हामी कहाँ हुने भने चाहिँ हामीले यो लेभलको उपचार दिन सक्छौँ भन्ने कुराको के छ तपाईँहरूसँग त्यो उत्कट चाहना, जस्तो अरू के चिज एउटा यो तपाईँले?
हजुर। मेरो विचारमा हजुर हजुर मेरो विचारमा I think हामीले भारतसँग कम्पेयर गर्ने 90% जुन भारतमा हुन्छ यहाँ हुन्छ हजुर, 90%।
हजुर हजुर।
अब भारतमा एकदमै ठुलो हस्पिटलसँग उहाँको इक्विपमेन्ट जुन छ डेफिनेटली नेपालमा त्यो सबै त छैन, तर मेरो विचारमा 90% नेपालमा छ।
तर कम्बाइन्ड उपचार पद्धतिमाथि यहाँ प्रश्न छ नि।
हस्, कस्तो उपचारमा हजुर?
कम्बाइन्ड म भन्दैछु, जस्तो तपाईँ 4-5वटा डक्टर एकै ठाउँ बसेर एउटा बिरामीलाई पेसेन्टलाई उपचार गराइयो भने त्यसले चाहिँ तपाईँको औषधिमा पनि धेरै राहत मिल्न सक्छदेखि लिएर अनेक खालको कुरा छ।
हजुर
यहाँ त डक्टर नै सुपेरियर आफू हुनुपर्ने भएको र कसले कम्बाइन्ड बसिदिँदैन, त्यो भएर पनि प्रब्लम छ भन्ने खालको सुन्छु म।
अब ओके ओके हजुर हजुर मैले बुझेँ हजुर।
यो मेडिकल काउन्सिलबाट आएको सूचना है मलाई।
अब कस्तो छ भन्दा यो मेबी सर्टन इन्सिडेन्ट्सहरू भयो होला होइन, काउन्सिलबाट आएपछि डेफिनेटली इन्सिडेन्सेस भयो होला होइन, तर अहिले अब पहिलाको भनौँ न, हामीभन्दा पहिलाको जेनेरेसनको डक्टर्स र अहिलेमा हाम्रो के फरक छ भन्दा हाम्रो ट्रेनिङमै पहिला चाहिँ कस्तो हुन्थ्यो भन्दा सिङ्गल डक्टर हुन्थ्यो नि होइन, हामीलाई थाहा छ।
हजुर। अह
अब त्यो डक्टरले हजुरको छाती पनि जाँच्थ्यो, अपरेसन पनि गर्थ्यो, सबै त्यही डक्टर साहबले गर्नुहुन्थ्यो होइन।
हो।
तर अहिले जेनेरेसन्स पछि त मल्टिडिसिप्लिनरी भनेर आएको छ नि त होइन। सो मैले जस्तो अर्थोपेडिक्स गरेर पनि मैले स्पट सर्जरी मात्र गर्छु होइन, मेरो कलिगले स्पाइन सर्जरी मात्र गर्नुहुन्छ, त्यसरी छुट्याएको छ नि त होइन।
हजुर।
सो अहिले चाहिँ अहिलेको ट्रेन भएको डक्टर्स चाहिँ डेफिनेटली मल्टिडिसिप्लिनरी नै हुन्छ। हस्, सपोज एउटा स्पाइनको सर्जरी गर्ने पेसेन्ट मेरोमा आयो भने मैले त्यो पेसेन्टलाई हेर्दिनँ, मैले मेरो कलिगलाई पठाइदिन्छु जसले स्पाइन सर्जरी गर्नुहुन्छ।
हजुर।
हस्, अब त्यो कलिग मसँगै एउटै ठाउँमा एट the same time बस्छ कि बस्दैन त्यो चाहिँ मैले भन्न सक्दिनँ, तर डेफिनेटली मैले कन्सल्टेसनलाई सेम हस्पिटल या if not close by hospital पठाउनु चाहिँ धेरै कम्फर्टेबल छ यहाँ।
तर एउटा मैले उदाहरण दिएको हजुरले यसलाई बुझ्नु भएन।
हजुर हजुर हजुर
जस्तो एउटा कुनै बिरामी मानव स्ट्रोकको बिरामी छ होइन, उसलाई स्ट्रोक भएको छ, उसको तपाईँको त्यस पछाडि न्युरोको पनि प्रब्लम छ, अर्थोपेडिकमा पनि जानुपर्ने छ, सुगरको पनि पेसेन्ट हो र मेन्टलको पनि छ भने 5 खाले डक्टरकोमा ऊ पुग्नु पऱ्यो, ठिक छ?
हजुर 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 हजुर
सुगरकोले दिने, अर्थोपेडिक्सले दिने, मेन्टलकोले दिने, अर्को तपाईँ स्ट्रोककोले दिने र न्युरोकोले दिने कतिपय औषधि कमन पनि हुन सक्लान्। ती कतिपय कमन औषधि त सबै कम्बाइन बसेर दिँदाखेरि तपाईँ रिफर गरियो भने त्यो औषधिको डोज त घट्न सक्थ्यो नि त भन्ने कन्सर्नबाट मेरो प्रश्न हो कि।
हजुर। अब यस्तो छ हजुर, त्यो अब हजुरको त्यो काउन्सिलबाट के इन्सिडेन्ट भयो मलाई थाहा भएन होइन, तर कस्तो छ भन्दा अब 5 जनै डक्टर एउटा पेसेन्टलाई जम्मा गर्दा त डक्टरलाई कसरी जम्मा गर्ने हजुर?
हजुर।
कुनै कामको लागि हजुर 5 जना एक्सपर्ट एउटै ठाउँमा जम्मा गर्नु एउटा इन्डिभिजुअल पेसेन्टलाई त गाह्रो हुन्छ होइन हजुर। सो हामीले के गर्छौँ भन्दा त्यसको लागि अप्सन के हुन्छ भन्दा मल्टी स्पेसियालिटी हस्पिटल।
डाक्टर साहब, मेरोमा एउटा यस्तो पेसेन्ट आइपुग्नुभयो, यसरी 9 खालको औषधि उहाँले खानुहुने, त्यसपछि इन्डिया पुगे पछाडि त्यो कम्बाइन्ड उपचार पद्धति भएपछि उहाँको 4वटा औषधि घटेर 5वटाले काम गर्नेमा भइदिएछ।
हजुर
यो अब यो कोइन्सिडेन्ट पनि हुनसक्छ, मतलब यो तपाईँहरूलाई मैले हजुर
ओके, त्यो कोइन्सिडेन्स हुनसक्छ हजुर।
हजुर, किनभने हजुरको म सोल्युसन भनिदिन्छु। हजुर, हजुरको पेसेन्ट जाँदा पेसेन्ट सानसानो क्लिनिकमा नजाने, पेसेन्ट जाने मल्टी स्पेसियालिटी हस्पिटलमा, जहाँ तपाईँको न्युरो सर्जन पनि छ, अर्थोपेडिक सर्जन पनि छ, सेम टाइममा सबै ओपिडिजहरू रन भइरहेको हुन्छ, होइन हजुर?
हजुर
सपोज मेरोमा आउनुभयो, उहाँको सुगरको प्रब्लम छ अरे, डायबिटिज छ भने मैले त्यति बेलै डायबिटिज डक्टरकोमा पठाएर कन्सल्टेसन लिएर पेसेन्टले मलाई फेरि हेलो भन्न आउँछ, बुझ्नुभयो?
हजुर हजुर,
त्यसरी गर्दा हुन्छ। तर अब सानसानो हस्पिटलमा जहाँ एउटा डक्टर बस्छ बिहान अनि साँझमा बस्छ, त्यसरी गयो भने चाहिँ पेसेन्टलाई गाह्रो हुन्छ हजुर।
त्यो स्वाभाविक छ।
तर हजुर, सो मल्टी स्पेसियालिटी हस्पिटल खोजेर आउनुपर्छ हजुर पेसेन्टले, अनि त्यही हस्पिटल।
ओके डाक्टर साहब, यो विषय हामी स्पोर्ट्स इन्जुरीमा थियौँ, यो विषय बरालियो पनि, खैर प्रसङ्गवश नै छ, म फेरि त्यहीँ केन्द्रित हुन्छु।
हजुर, ओके, हजुर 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 हजुर
जस्तो अघि हामीले एउटा खेलाडी इन्जुरी यो घाइते भए पछाडि फेरि रिकभर भए पछाडि कति समय लाग्छ भन्ने पाटोमा थियौँ।
हजुर हजुर
जस्तो अब प्रोफेसनल खेलाडीहरू पनि घाइते भएर मैदान बाहिर जानुपर्ने अवस्थाको कारणहरू चाहिँ के देखिन्छ? उनीहरूलाई त टेक्निक थाहा नभएर अन्जानमा त पक्का भएको हुन्न, के भएर त्यस्तो केसहरू भयो आइरहेको हुन्छ?
हजुर हजुर
यो चाहिँ के कारणले देखिन्छ?
हो त तपाईँले एब्सोल्युटली करेक्ट भन्नुभयो। हजुरको अब यो प्रोफेसनल खेलाडीहरूको देखिएको two type of main sports हुन्छ, एउटा कन्ट्याक्ट स्पोर्ट्स, एउटा नन कन्ट्याक्ट स्पोर्ट्स, होइन?
हजुर
सो इन्जुरी हुने चान्स कन्ट्याक्ट स्पोर्ट्समै बढी हुन्छ, होइन? किनभने कन्ट्याक्टमा आइन्छ नि।
हजुर
नन कन्ट्याक्ट स्पोर्ट्स जस्तो अब टेनिस भयो, त्यस्तोहरूमा त अलिकति इन्जुरी हुन्छ तर चान्स अलिक कम हुन्छ, होइन? अब फुटबल, बास्केटबल कन्ट्याक्ट स्पोर्ट्समा चाहिँ हाई हुन्छ।
आह
उहाँहरूलाई ट्रेनिङ दिएको हुन्छ, उहाँलाई हरेक चिजको ट्रेनिङ दिएको हुन्छ। जस्तो बास्केटबल सुट गरेर जम्प ल्यान्डिङ कसरी गर्ने सबै ट्रेनिङ। तर हेर्नुहोस् हजुर, जति नै एक्सपर्ट ड्राइभर भए पनि नि, तर कुनै दिन एक्सिडेन्ट त हुन्छ नि, होइन? सो यस्तै कुरा हो, जति एक्सपर्ट भए पनि जुन सिनारियो फिल्डमा हुन्छ कुनै न कुनै दिन चोट लाग्ने समस्या त हुन्छ, होइन?
हजुर
एउटा खेलाडीको करियरमा।
हजुर
अब जुन let's say एउटा एसिएल इन्जुरीकै उदाहरण लिउँ, सबभन्दा कमन इन्जुरी भएर मैले उदाहरण दिइरहेको छु। हजुरको पहिला अब यो आर्थ्रोस्कोपिक सर्जरी आउनुभन्दा अगाडि एउटा प्लेयरको एसिएल इन्जुरी भनेपछि उहाँको करियर वाज ओभर, होइन? त्योपछि उहाँले खेल्नु हुँदैन थियो, उहाँले अब कि कोच बन्नु पर्थ्यो कि उहाँले गेमै गिभअप गर्नु पर्थ्यो।
हजुर
तर आजकलको दिनमा प्रविधिहरू राम्रो भएछ, फिजियोथेरापी राम्रो भएछ, तपाईँको सर्जनहरूको ट्रेनिङ राम्रो भएछ, होइन? सो सबै गरेर अहिले एसिएल भएको इन्जुरी भएको पेसेन्टहरू पनि मैदानमा फिर्ता आएर अगेन फेरि खेल्नुहुन्छ। हस्, सो त्यो प्रविधिहरू चाहिँ बढेको छ हजुर अहिले।
भनेको अहिले त पुरै त्यो चिर्नुपर्ने अवस्थाको प्रविधि छैन नि त।
हो हजुर, अहिले अब कस्तो छ भन्दा हजुरको सिम्पल इक्जाम्पल त्यो जुन हामीले पहिला पित्तको थैली निकाल्थ्यौँ नि, होइन, ठुलो चिरेर निकाल्थ्यौँ, अहिले सानो सानो पुवाल गरेर निकाल्छौँ नि, मिनिमली इन्भेजिभ सर्जरी।
हजुर।
हस्, सो स्पोर्ट्स सर्जनहरूले यो मिनिमली इन्भेजिभ आर्थ्रोस्कोपी भन्छ, त्यस्तै मिनिमली इन्भेजिभ सानसानो घाउहरू गरेर की होल सर्जरी गरेर हामीले सर्जरी गर्छौँ, ठुल्ठुलो नचिरिकन। सो कस्मेटिकली पनि बेटर हुन्छ, हजुरको प्लेयरलाई पनि लेस पेन हुन्छ, फेरि रिकभरी पनि अलिकति एक्सेलरेटेड हुन्छ हजुर।
अनि उनीहरू कति छिटो रिकभरी हुन्छन्?
त्यो हेरी हेरी हुन्छ हजुर। अब let's say simple एउटा फुटसल खेल्दा एङ्कल स्प्रेन भयो भने 2-3 हप्तामा रिकभरी हुन्छ, होइन? अब अलिकति गम्भीर चोटै, ठुलै चोट लाग्यो जहाँ फ्र्याक्चर भयो, हजुरको एसिएल टेयर, मल्टिलिगमेन्ट, पिसिएल टेयरहरू भयो भने चाहिँ उहाँलाई एप्रोक्सिमेटली अबाउट 9 मन्थ्सदेखि 1 वर्ष पनि लाग्न सक्छ। हस्, अब यो चाहिँ हामीले अलिकति छिटो कसरी गर्नु सक्दैनौँ भन्दा जुन नेचुरल हड्डीको हिलिङ क्यापासिटी, लिगमेन्टको हिलिङ क्यापासिटी, त्यो त हामीले डिक्टेट गर्नु सक्दैनौँ नि, त्यो त नेचुरल हिलिङ भयो नि त, होइन? सो त्यो हिल भएर दह्रो हुनलाई चाहिँ अलिक टाइम लाग्छ।
अब धेरै चाहिँ विषय अहिले अब जेनरल टर्म्समा भन्दैछु म, यो यसलाई इन जेनरलाइज गरेको, धेरै सहरिया जीवनमा चाहिँ एक्सर्साइजलाई जोड दिइएको छ होइन।
हजुर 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 हजुर,
त्यस पछाडि अब डाइटको पाटो एक हिसाबले कता कता बिर्से जस्तो पनि लाग्छ। एक्सर्साइज र यो पोषण बिचको सम्बन्ध के छ? यसले स्पोर्ट्स इन्जुरीसँग कुनै सम्बन्ध राख्छ कि राख्दैन?
डेफिनेटली लाग्छ। अब कस्तो छ भन्दा अहिले तपाईँले भन्नुभएको जस्तै मान्छेहरू झन् धेरै कन्सियस हुँदै आउँदैछ, होइन?
हजुर
उनीहरूले बुझेको छ कि हाम्रो डेली लाइफमा कोही न कोहीले, सबैजनाले केही न केही एक्सर्साइज गर्नु खोज्नुहुन्छ, होइन, इन their own way, हस्, अनि हजुरको फिट बस्नु खोज्नुहुन्छ। अब यसमा भन्दा सबभन्दा इम्पोर्टेन्ट एक्सर्साइज गर्न इम्पोर्टेन्ट छ। हस्, अब let's say तपाईँलाई लाग्यो म एउटा सर्टन स्पोर्ट्स खेल्छु मेरो एक्सर्साइजको लागि, होइन, म साइक्लिङै गर्छु या म जिममै जान्छु भन्नुभयो भने त्यसमा अलिकति ब्याकग्राउन्ड नलेज लिएर रिसर्च गरेर, होइन, प्रपर गियर, फर इक्जाम्पल तपाईँ साइक्लिङ जानु भन्छ भने प्रपर गियर लाउनु पऱ्यो। साइकलमा चढ्दा त्यो खुट्टामा प्यान्टमा बाँध्ने ब्यान्ड भयो, होइन, त्यो एउटा हेलमेट, प्रपर गियर। तपाईँलाई लाग्छ अलिकति रफ साइक्लिङ छ भने यो एल्बो प्याड्सहरू लाउनु पऱ्यो लडेला भनेर चोट प्रिभेन्ट गर्नलाई। सो एन्ड एउटा तपाईँको साइकलको सिट कति हाइटमा राख्ने, त्यो सबै सानसानो चिजहरू हो, तर यो एकदम म्याटर गर्छ क्या हजुर। हस्, अब यो डिटेल नलिकन हामी जाँदा चाहिँ इन्जुरी हुने चान्स हुन्छ।
हजुर
कस्तो हुन्छ भन्दा अब हप्ताभरि हामी अफिसमा बस्छौँ होइन, अनि मेच कुर्सीमा बसिरहेको हुन्छौँ, हामीलाई एकदम गिल्टी लागिरहेको हुन्छ कि अब हामीले एक्सर्साइजै गरेका छैनौँ, हप्ताभरि हामी बसिरहेको छौँ, हामी कति वेट पुट अन गऱ्यौँ भनेर सोचिरहेको हुन्छौँ।
हजुर
अनि जब विकेन्ड आउँछ हामीले सोच्छौँ अब म एक्सर्साइज गर्नु पऱ्यो भनेर, अनि साथीभाइहरूसँग फुटसल खेल्ने होल डे होइन। अब हेर्नुहोस् हजुर, त्यहाँ केही प्रिपरेसन छैन होइन, हजुरले गेमको टेक्निकको बारेमा केही थाहा छैन हजुरलाई होइन।
हजुर।
त्यसो गरेर खेल्दा अनि त्यहाँ एकदम बढी खेल्ने, सो जिउ फटिग पनि हुन्छ, मसलहरू दुख्छ होइन, अनि चान्स अफ इन्जुरी पनि बढ्छ।
अनि यसको डाइट प्लान के हुन्छ?
अब यसको डायट प्लान कस्तो हुन्छ भन्दा हजुरले अब त्यस्तै इन्ट्रेस्टेड हुनुहुन्छ भने क्यालोरी काउन्ट गर्ने, क्यालोरी काउन्ट गर्ने।
हजुर
अब जस्तो हजुरले लाग्छ कि मेरो जिउलाई स्टेबल बनाउनु पर्यो भने आजकल त मोबाइल एप्सहरूमै पाइन्छ क्यालोरी काउन्टरहरू होइन। सो हजुरले जिउमा कति भित्र हाल्नुहुन्छ क्यालोरी र तपाईँको आउटपुट चाहिँ धेरै धेरै हुनु पर्यो। आजकल त स्पट वाचेसहरू पाउँछ, मोबाइलमै रेकर्ड गर्नु मिल्छ नि हजुरको।
हो,
सो त्यसो गरेर हजुरले स्ट्रिक्टली गर्नुहुन्छ भने तपाईँले इन्टेक कति लिनुहुन्छ र तपाईँको आउटपुट कति हुन्छ म्याच गरेर हजुरको डेफिसिटमा बस्नुमा त डेफिनेटली घटिन्छ नि होइन।
डेफिनेटली घटिन्छ।
त्यसरी गर्नुपर्छ। अनि एभ्री डे सबैजनाले अब 30 मिनट्स जति लिटल एक्सर्साइज चाहिँ गर्नुपर्छ, आफ्नो जिउ मेन्टेन गर्नलाई पनि गर्नुपर्छ।
अन्तिममा डाक्टर साहब, यो स्पोर्ट्स इन्जुरीको बारेमा तपाईँले सावधानी अपनाउने पाटो त अब टेक्निक्सको कुरा ल्याउनु भएको छ, त्यति हुँदाहुँदै पनि सावधानी अपनाउँदा अपनाउँदै पनि कयौँ मानिसहरू घाइते भएको हामी सुनिन्छ होइन?
हजुर
तिनीहरूलाई जोगाउन जोगिने उपायको बारेमा कुनै टिप्सहरू दिनुहुन्छ, कुनै त्यस्तो टेक्निक्स?
हजुर, अब यस्तो छ हजुर, तपाईँको जब तपाईँ स्पोर्ट खेल्नु सुरु सोच्नुहुन्छ, तपाईँले जब सोच्नुहुन्छ म एउटा स्पोर्ट खेल्छु भन्दा अलिकति ब्याकग्राउन्ड नलेज लिनुपर्छ त्यो स्पोर्टको बारेमा, त्यो कस्तो खालको स्पोर्ट हो होइन, मैले के के चिज चाहिन्छ, मलाई इक्विपमेन्ट के के चाहिन्छ त्यो सेफली खेल्नको लागि होइन, अनि खेल्ने टेक्निक के हो त्यो स्पोर्ट्सको बारेमा, त्यो चाहिँ अलिकति ब्याकग्राउन्ड रिसर्च गर्नुपर्ने हुन्छ। यो सबै चिजमा हामीले आजकल हाम्रो हातमा मोबाइल छ, यति एक्सेस छ, हामीले सबै चिज जे गर्नुभन्दा अगाडि पनि आजकल त हामी अलिकति बुझेर अनि अगाडि बढ्छौँ नि। सो त्यस्तै गरेर हजुरले अब जिममै जाने भए पनि, हजुरले वेट्स गर्न जाने भए पनि त्यो तपाईँले सिकेर जानुभयो भने तपाईँको चान्स अफ इन्जुरी कम हुन्छ होइन, तपाईँको करेक्ट वेमा तपाईँले स्पोर्ट पनि खेल्नुहुन्छ, सो त्यसले तपाईँलाई फाइदा पनि हुन्छ and last of all injury पनि हुँदैन।
हजुर, यो गर्नु जरुरी छ।
हजुर, त्यो एकदम जरुरी छ हजुर।
हस् डाक्टर साहब, यो तपाईँको महत्त्वपूर्ण समय संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुर तपाईँलाई पनि। हस्, thank you very much हजुर।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।